हेलो साथीहरू, म तपाईलाई आज आफ्नो फेसबुक आइडीमा भएका फ्रेन्डहरूलाई कसरी फलोवर्समा कन्भर्ट गर्ने यो कुरा म तपाईलाई भन्दछु। हेर्नुहोस्, मेरो पनि यहाँ 20 जना फ्रेन्डहरू छन्, 20 जना फ्रेन्डहरू छन्। म अब यिनी फ्रेन्डहरूलाई कसरी आफ्नो फ्रेन्डहरूलाई फलोवर्समा कन्भर्ट गर्छु हेर्नु यो भिडियो लास्टसम्म। सुरुमा सेटिङमा जाने, सेटिङमा गइसकेपछि यहाँ तल जाने, यहाँ एडिसनल एन्ड भिजिबिलिटी यसमा जाने, अनि यहाँ how can find and connecting लेखेको हुन्छ, यसमा दाब्ने। यसमा दाबिसकेपछि यहाँ who can send our friend request, तपाईलाई फ्रेन्ड रिक्वेस्ट कसले पठाउन सक्छ, तपाईलाई साथी को कोले बनाउन सक्छन्। यहाँ हेर्नु, यहाँ एभ्री वान भनेपछि तपाईलाई सबै एभ्री वान सबै मान्छेले साथी बनाउनु हुन्न, तपाईको फ्रेन्डको फ्रेन्डले मात्रै बनाउनु पर्छ। त्यसैले यहाँ दाब्ने फ्रेन्डमा यो भइसक्यो। Who can see our friend list, तपाईको फ्रेन्ड लिस्ट कसले चेक गर्न सक्छ त्यो यसमा आफूले मात्रै ओन्ली मी मात्रै गराउने। अनि यहाँ पिपुल विथ इमेल एड्रेस यहाँ लेखेको छ, पिपुल विथ इमेल एड्रेस, यसलाई पोसिबिलिटी कनेक्टमा दाब्ने, यसमा दाब्ने। अनि पिपुल विथ फोन नम्बर यो पनि यसमा दाब्ने पोसिबिलिटीमा। अनि यहाँ तल के छ, यहाँ यिनी सबै अन हुनुपर्छ। फेरि ब्याक आउने, ब्याक आइसकेपछि यहाँ पोस्टमा जाने। पोस्ट तपाईले गरेको पोस्ट को कोले हेर्न सक्छन्, तपाईले गरेको पोस्ट को कोले हेर्न सक्छन्, फ्रेन्ड, तपाईले गरेको पोस्ट पब्लिकले, पुरै पब्लिकले हेर्ने, यो पब्लिकमा बनाउने, यो पनि भइसक्यो। फेरि ब्याक आउने, स्टोरीमा दाब्ने, स्टोरी who can C, तपाईको स्टोरी को कोलाई हेराउन चाहनुहुन्छ, को कोलाई देखाउन चाहनुहुन्छ, यो पनि यो पब्लिकमा गराउने, पब्लिक। अनि यिनी सबै अन गरिदिने, यिनी स्टोरिज यिनी सबै अप्सन पनि अन गरिदिने। फेरि ब्याक आउने, ब्याक आइसकेपछि रिल्समा जाने। रिल्स अलवेज तपाईले हालेको रिल्स अरू को कोले बनाउन सक्छन्, यसलाई पब्लिक सबले बनाउन सक्छन्, त्यसैले यसलाई अन गरिदिने। अनि यो पब्लिक रिल्स छ भने यसलाई सेभ गरिदिने। फेरि ब्याक आउने, ब्याक आइसकेपछि follow and connecting, followers and connecting, यो followers and connect, who can see our friend, तपाईलाई फलोइङ कसले गर्न सक्छ, फेरि पुरै पब्लिकले, त्यही भएर यहाँ पब्लिकमा दाब्ने यसमा पनि। अनि तपाईलाई कमेन्ट को कोले गर्न सक्छ, कमेन्टमा पनि पब्लिक, पुरै पब्लिकले गर्न सकोस्। अनि नोटिफिकेसनमा पनि पब्लिक। अनि त्यसपछि यहाँ पोस्टलाई यो यसलाई पनि अन गरिदिने। फेरि ब्याक आउने, ब्याक आइसकेपछि यहाँ प्रोफाइल एन्ड ट्यागिङ, तपाईले को कोलाई ट्याग गर्न चाहनुहुन्छ, ओन्ली मी कि फ्रेन्ड, फ्रेन्डहरूलाई ट्याग गर्न मिल्छ। त्यसपछि तल आउने, यहाँ के लेखेको छ, अनि यो ट्यागिङ को कोलाई ट्यागिङ गर्न चाहनुहुन्छ, एभ्री वान, यसमा एभ्री वानमा दाब्ने। फेरि यो तल यसलाई पनि अन गरिदिनुपर्छ। अनि यस्तो म्यासेजवाला भइसक्यो। फेरि ब्याक आउने, ब्याक आइसकेपछि एक्टिभ, अब यस्तो भइसक्यो। यस्तो भइसकेपछि यहाँ ब्याक आउने, ब्याक आइसकेपछि यहाँ चेक गर्ने आफ्नो प्रोफाइल फलोवर्समा भएको छ कि नै हेर्नुपर्छ पहिला, फलोवर्समा भएको छ कि नै यहाँ हेर्ने। यो थ्री डटमा गएर भ्यू एसमा दाब्ने, भ्यू एसमा दाबिसकेपछि यहाँ अब यहाँ यो भयो। अब यहाँ जाने, यहाँ गइसकेपछि थ्री डटमा जाने, अनि टर्न अन प्रोफेसनल मोड यसमा दाब्ने, यसमा दाब्ने टर्न अन प्रोफेसनल मोड। यसमा दाबिसकेपछि यो सबै नेक्स्ट नेक्स्ट गरिदिने। योबाट आफूलाई पैसा पनि आउन सक्छ, इन्कम पनि हुन सक्छ। सबलाई अन गरिदिने। यस्तो गरिसकेपछि यहाँ अब ब्याक आउने, यहाँ तपाईको प्रोफेसनल मोड भइसक्यो। यहाँ थ्री डटमा, यहाँ अब यो थ्री डटमा दाब्ने, भ्यू एस गरिसकेपछि यहाँ यस्तो देखाउँछ, यहाँ फलोको अप्सन देख्नुभयो। अब तपाईको फलो यी तपाईको अब यी 26 जना साथीहरू पनि अब फलोवर्समा बदलिसके।
अनि यस्तो गराइसकेपछि हामीले यसबाट आफ्नो भिडियो, फोटो, स्टोरी सबै जे हाल्छौँ नि त्यसबाट पैसा कमाउन सकिन्छ, तपाईँहरूले यस्तो प्रोफेसनल मोडमा गराउनु भयो भने।